भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा प्रतीत्य समुत्पादको आधार गरी देशना गर्दछु। हिजोको देशना सम्झिनु भएको छ हैन? हिजोको देशना सम्झिनु भएको छ? भन्नुहोस् त, हिजो बिहानको देशना कतिपयलाई हिजो बिहानको र बेलुकाको मिसिन्छ। अन्धभूतो अयं लोको तनुके विपश्यति सकुणो जालमुत्तो वा अपसगाय गच्छति। अयं लोको, अहिले यी प्राणीहरू सबै अन्धीभूत अन्धकारमा डुबिरहेका छन्। अरे प्राणीहरू सबै अन्धकारमा डुबिरहेका छन्। विपश्यति सही कुरा जान्ने, देख्ने, बुझ्ने व्यक्ति तनुके छ अलिकति मात्रै छन्। सबै अन्धकारमै डुबेका छन्। सही बुझ्न सक्ने, सही जान्न सक्ने अलिकति मात्रै छन्। र अलिकति मध्येमा तपाईँ हामी यो जान्न सक्ने, बुझ्न सक्ने स्थितिमा आइयो भने त बहुत राम्रो हो। कतिपयलाई भगवान उत्पत्ति भएर पनि बुझाउन नसक्ने व्यक्ति पनि छन् कि छैनन्? भगवान नै उत्पत्ति भए पनि बुझाउन नहुने व्यक्तिहरू पनि छन्। र किन यति साह्रो अप्ठ्यारो भयो भन्दा अन्धकारमा डुबेका हुनाले, अन्धकारमा डुबेका हुनाले। भगवान ज्ञान पाउने बित्तिकै पञ्चवर्गीलाई देशना गर्न जाँदा बाटामा को भेटिन्छ भन्दा उपक भेटिन्छन्। त्यही निर्गन्थ नाटपुत्रको मार्ग अनुसारले आचरण गर्ने, कपडा नलगाइकन आचरण गर्ने अचेलक उपक। उनले भगवानको हिनाइ, भगवानको इन्द्रिय, भगवानको महापुरुष लक्षण देख्दाखेरि साधारण व्यक्ति त होइनन् भन्ने त भयो। अनि त्यहाँ चर्चा भयो, तपाईँ को हुनुहुन्छ यताउता सोधपुछ गरेर भगवानले पनि म अनन्त जिन हुँ। तपाईँका गुरु को हुन् भन्दा मेरा गुरु छैन। हुन सक्छ यस्ता व्यक्तिका गुरु छैनन्, आफै आफै सम्पूर्ण क्लेशलाई निभाएका हुन सक्छ, हुन सक्छ मात्रै भयो, हुन सक्छ मात्रै भयो। के हो, कसो हो मार्ग, मलाई पनि मार्ग सिकाइदिनुहोस्, बताइदिनुहोस्, म पनि आचरण गर्छु भन्ने छैन। छ त? हुन सक्छ मात्रैमा पुगे, सही खोजी चाहिँ छैन। किन खोजी नभएको भन्दाखेरि अहिलेको यो वर्तमानको यो दुःखलाई नै नजान्दाखेरि दुःखबाट छुटकारा भन्ने खोजी नै भएन। अहिले यो वर्तमानको दुःखलाई जान्ने हो भने बल्ल दुःखबाट छुटकाराको खोजी हुन्छ। सन्तति हेरौँ न, राजाले 7 दिनको राज्यको रजाई दिएका सन्तति मन्त्रीलाई 7 दिनको दिनमा उनकै काखमा 7 दिनसम्म उनलाई नाचगानले खुसी बनाउने एक नाच्ने उपासिका त्यहीँ देहान्त हुन्छ उनको। त्यहाँबाट सम्यक ज्ञान भएपछि बल्ल भगवानसँग पुग्छन्। नभए त्यो मन्त्रीको पदमा बसेर राज्यको रजाई भोग गरुन्जेलसम्म त उनलाई सम्यक ज्ञान थिएन, भगवानको सम्झना पनि थिएन, धर्मको सम्झना पनि थिएन। जब नाच्दा नाच्दै कि भर्खरकी उमेरकी त्यति राम्री उपासिका, उनको मनलाई धेरै आकर्षण गर्ने भइएकी उपासिका उनकै काखामा मर्दिँदाखेरि त आत्तै ओहो संसार त कच्चो रहेछ, म पनि आज हो कि भोलि हो, म पनि आज हो कि भोलि हो। त्यतिखेर आत्तिएर बल्ल आत्तेको बेलामा कसलाई सम्झिन्छन्? भगवानलाई। तमहरूले पनि आत्तेको बेलामा कसलाई सम्झिनुहुन्छ? नआत्तेको बेलामा पनि सम्झिन्छौँ भन्नुहोस्। आत्तेको बेलामा त धेरै जसो त पक्को छ कि छैन? र आत्तेको बेलामा भगवानलाई सम्झिन्छन् र बल्ल आखिर भगवानसँग पुगेर ज्ञान पाउँछन्। र लोक चाहिँ अन्धकारमा डुबेको छ, क्लेशको अन्धकारमा। क्लेशको अन्धकारमा डुबेको हुँदाखेरि सही कुरालाई खोज्न सक्दैन। कतिपय सही कुरा खोजोस् पनि बुझ्ने ज्ञान छैन। संसारमा व्यक्ति चार प्रकारका छन्। व्यक्ति कति प्रकारका छन्?
व्यक्ति चार प्रकारका छन्। एउटा उद्घटितन्य पुग्गल, एउटा वैपञ्चितन्य पुग्गल, एउटा नेय पुग्गल, एउटा पद परमा पुग्गल। उद्घटितन्य पुग्गल त भगवानको पालामा सारीपुत्र मौद्गल्यायनहरू जस्ता अलिकति धर्म सुन्ने बित्तिकै ज्ञान पाउने। वैपञ्चितन्य पुग्गल भन्ने अलि धेरै धर्म सुनेर एकछिनमै ज्ञान पाउने। नेय पुग्गल चाहिँ धेरै धर्म सुनेर धेरै कोसिस गरेर बल्ल ज्ञान पाउने। पद परमा पुग्गल चाहिँ यो जन्म ज्ञान पाउन नसक्ने, कति भने पनि बुझ्दै बुझ्दैनन्। कतिपय जति भन्यो बुझ्दै नबुझ्ने पनि छन् कि छैनन्? कति भने पनि बुझ्दै नबुझ्ने पनि छन्। हो, त्यसलाई हाम्रो पुर्खाको उखान छ कि 16 दुना 8। कतै सिकायो सिकायो सिकायो, अब त बुझ्न थाल्यो कि अब त बुझ्यो कि भनौँ, भोलि बिहान त जस्तो रफ्तार थियो त्यही रफ्तार नै छ। पहिला जस्तो रफ्तार थियो त्यही रफ्तार नै छ। अब त निकै हो कि भनौँ, भोलि त रफ्तार बदली भएको छ त, बुझेको रफ्तारै छैन। बुझेको रफ्तार। अब उपमा कसै निसा पानी खाने ओभर खाए होइन, यसरी खाने होइन, भोलि बिहान नखानु, म आजै हो, म आजै हो भनेर सम्झाउँदाखेरि अनि भोलि बिहानसम्म पनि खाएको हुन्न। जब भोलिको बेलुका पनि पुग्यो, रफ्तार त उही हो, रफ्तार त। धर्ममा पनि कोही कोही व्यक्ति सम्झायो सम्झायो, अब त निकै बुझ्यो कि हो कि हो कि जस्तो भयो, अब त मैले बुझेँ नि भन्ने पनि आउँछ होला भनौँ। अलि दिनमा हेर्दाखेरि त रफ्तार त उही छ, रफ्तार त। त्यसो हुँदा कोही पद परमा पुगल कति भन्दा पनि नबुझ्ने व्यक्ति छन्, कति भन्दा पनि नबुझ्ने व्यक्ति, कति भन्दा पनि नबुझ्ने व्यक्ति छन्। आफूले त्यो बुझिन्न, कसले चाहिँ भनेको बुझ्छ कसले चाहिँ बुझ्दैन भन्ने थाहा नपाउँदाखेरि कसैलाई त परिश्रम मात्रै पनि हुन्छ। ढुङ्गामा पानी खना चाहिँ भित्र पस्दै पस्दैन, भित्र पस्छ त उसले चिसो भयो मलाई पानी नखना पनि भन्दैन, छोडिदिएको छ। खनायो खनायो, खनाउने मान्छे गलिसके, ढुङ्गाभित्र पानी पस्छ त पस्दैन। कोही कोही त्यस्ता ढुङ्गा जस्ता भएका पनि छन् कि छैनन्? अविद्याले गर्दा। केले गर्दा हो? अविद्याले गर्दा। अविद्याले गर्दा जति भने पनि नबुझ्ने छन्। अब बुझ्नुभयो भन्दा बुझ्यो नि, अब त अब बुझिन यति भन्दा भन्दा बुझिन भन्दा पनि भएन भनेर बुझे, बुझेर त बुझे होइन, यति भन्दा भन्दा बुझिन भन्न पनि अलि भएन, बुझिन भन्न पनि भएन भनेर बुझ्यो भने आखिरी बुझिने मात्रै छ, केही पनि छैन। ज्ञानको मार्ग के हुन्छ? बुझिन्छ। र हो त्यस्ता पद परमा पुगल चाहिँ यो जन्म ज्ञान पाउन सक्दैनन्, यो जन्म ज्ञान पाउन, यो जन्म ज्ञान पाउन सक्दैनन्। कोही कोही कस्ता छन् भन्दाखेरि मुखले फेरि पनि केही पनि भन्दैनन्, सुन्न पनि खोज्दैनन्। मुखले पनि केही भन्दैनन्, सुन्न पनि खोज्दैनन्। त्यस्ता व्यक्ति देख्नुभएको छ? बर्माले के भन्छ त्यस्ता व्यक्तिलाई? र कोही कोही चाहिँ अब भन्न त केही पनि भन्दैनन्, सुन्दाखेरि अँ अँ गरेर सुन त सुनिरहेका हुन्छन्, आखिर छोड्दै गयो। पहिला सुरुमा जस्तो थियो त्यस्तै नै छ, बदली हुँदैन। सुरुमा जस्तो थियो त्यस्तै नै छ, बदली। कोही व्यक्ति चाहिँ बुझ्नै सक्दैन। हो त्यो पद परमा पुग्दैन। अहिले तपाईँहरू त जति भन्यो भने जति बुझ्नु भएको छ कि छैन? भने जति बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस्ता पद परमा पुग्गल होइन। अरू यिनी तीन प्रकारका पुग्गल चाहिँ यो जन्म ज्ञान पाउन सक्ने पुग्गल हुन्। कोसिस गरे कोसिस गरे मुताबिक ज्ञान पाउने पुग्गल हुन्। यो जन्म जति नै कोसिस गर्छु भने पनि ज्ञान नपाउने पद परमा पुग्गल, पद परमा पुग्गल। कोसल राजा हेरौँ न, कोसल राजा श्रावस्ती देशका राजा, भगवान चाहिँ श्रावस्तीमै 25 वर्षवास भगवान बिहार लिनुभएको हो। 25 वर्षवास बिहार पनि गइरहेको थियो कोसल राजा, बिहार पनि गइरहेको। जब भगवानले धर्म देशना गर्न थाल्नुभयो, एकटा मोटा मान्छे नामै पस्से नदी, के हो? पस्से नदी। उनलाई नुहाइदिँदाखेरि एक बाल्टी पानी खनाइदिने भने शरीरमै हराउँथ्यो अरे, भुइँमा झर्ने थिएन शरीर, पस्से नदी भएको। अब यहाँ म धेरै मोटाएको हुँदा यहाँ बेटारिएर खोलो नै भएको शरीर, एक बाल्टी पानी चाहिँ हराउँथ्यो अरे।
त्यही भएर नामै के भयो? पसे नदी। खाना पनि, अब खाना पनि 4 तप्पे चामलको भात एक्लै, त खाना पनि धेरै खाने। भगवानको धर्मदेशना सुरु भयो भने अगाडि बसेर घुर्न थाल्थे। के गर्थे? न भगवानमा गौरव, न धर्ममा गौरव, न सङ्घमा गौरव। अब घुर्न थालेपछि गौरव भयो त। साँच्चै निन्द्रा लागेको व्यक्तिले पनि निन्द्राको बेलामा शरम मान्न सक्दैन त्यसले। मान्छेका बिचमा पनि झुल्छ कि झुल्दैन? झुल्छ। अब ज्ञान पाउँछ नि त त्यो व्यक्तिले? ज्ञान पाउँदैन। बिहार त आइरहेको थियो बिचरा, भगवानको सर्वनित्य ज्ञान, भगवानको धर्म देशना पनि सुनिरहेको थिए। तर भगवानको धर्म सुन्दा सुन्दै पनि एक दिन ती भगवानको बिहारदेखि छेउबाट निर्ग्रन्थ नाटपुत्रका भिक्षुहरू थिए, नाङ्गा पार्टी, अचेला पार्टीहरू जाँदै थिए। भगवानकै अगाडि हात जोडेर ढोक्छन्, भगवान हेर्नुहोस् त, अरहन्तहरू हेर्नुहोस् त, क्लेश निख्रेका कति शान्ति हुनुहुन्छ नाङ्गा पार्टीलाई। अझ भगवानसँग तिनको बयान गर्दै ढोक्छन्। भगवानसँग त्यसरी बिहार गइराख्ने कोसल राजा पनि धर्म साँच्चै भित्र भिज्न सक्यो त? भगवानले जति भन्नुहुन्छ उनी त जेको त्यही। अब त बुझ्छन् कि भनौँ छैन। अब बाहिर हेर्दा ए कोसल राजा पनि भगवानसँग गए धर्म सुन्न, अब त बुझ्छन् होला भनौँ। बाहिर निस्केर आएपछि हेर्दाखेरि त पहिला जस्तो थियो त्यस्तै, पहिला जस्तो थियो 16 दुना। अनि हात जोडेर ढोक्छन् कति राम्रोसँगले, हेर्नुहोस् त भगवान अरहन्तहरू कस्ता छन्। अब उनको भनाइले भगवानले पनि उनीहरूलाई ढोक्न पर्ने जस्तो, भगवान भन्दा पनि ठुला जस्तो। क्षीणाश्रव क्लेश निख्रेका अरहन्तहरू, मलाई कति हो कति श्रद्धा लाग्छ भगवान भनेर भगवानका छेउमा बसेर दृष्टिलाई ढोगिरहेछन्। अनि भगवानले तिमीले क्लेश निख्रेको ननिख्रेको तिनी आँखाले हेरेर जान्दछौ? आँखाले हेरेर त जानिन्न, तिमीले केले चाहिँ अनुमान लगाउँछौ? क्लेश गर्ने के हो, क्लेश निक्लिने आचरण के हो त्यो थाहा छ भगवानले? त्यो पनि थाहा छैन। त्यसो केही पनि नजानेका अन्धकारमा तिमीले कसरी चाहिँ क्षीणाश्रव भए भएन भनेर अनुमान लगाउँछौ? होइन नि, कपडा पनि लगाउँछन्। आखिर ढोकेका त के को लागि भए त? कपडा नलाएर। भगवानको छेउमा भई भई पनि त्यस्ता व्यक्तिहरू थिए, त्यस्ता व्यक्तिहरू थिए। अहिले पनि कतिपय धर्म जति सुने पनि त्यस्तै व्यक्तिहरू छन् कि छैनन् होला? त्यस्ता व्यक्तिहरू छन् कि छैनन् होला? छन्। धन्न छममा त छैन नि, छम कि छन्? छन् भए त मस्त भन्नु भने छम भयो भने त दुःख भयो नि। र अझै पनि छन् त्यस्ता व्यक्तिहरू। यहाँ त कोनी मगौतिर चाहिँ धेरै छन्। र किन भन्दा अन्धीभूतो अयं लोको तनुपेत विपस्सति सकुणो जाल मोत्तो वा अपसगाय गच्छति। अरे अयं लोको यी प्राणीहरूमा हेर्ने भने अन्धीभूतो अविद्याले गर्दा अन्धकारमा परिरहेका छन्, सही कुरा बुझ्नै सक्दैनन्, अन्धकारमा परेका छन्, अविद्या अन्धकारमा फसिरहेका छन्। विपस्सति देख्ने सही बुझ्ने त अलिकति मात्रै छन्, सही बुझ्ने अलिकति मात्रै छन्, अन्धकारमा परेका नै धेरै छन्। धेरै जसो चाहिँ स्वरस्वरैमा मान्ने, लहै लहैमा मान्ने मात्रै धेरै छन्, जान्ने चाहिँ कम्ती छन्। अहिले साँच्चै तपाईँ हामीले जान्न पर्ने के हो त भन्दा यही शरीर हो। जान्न पर्ने केलाई हो? जान्न पर्ने यही शरीरलाई हो। जति भएको क्लेश उब्जिने पनि यही शरीरमा हो। क्लेश उब्जिने ढोका पनि यही आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वार छ। अनि क्लेश सफाइ गर्ने पनि यही शरीरमा। भनेपछि यो शरीरलाई नजाने हुन्छ त? हुँदैन। हो, यो शरीर कहाँबाट आयो? कहाँबाट आएको यो पञ्चखण्ड भन्दा यही शरीरबाट नै आएको। कहाँबाट आएको? अब तपाईँलाई यहाँ चक्रमा बताउने भने अहिले यहाँ अतीत, यो बितेको अतीत कालमा अविद्या संखार दुई अङ्ग छन्। यो पूर्व जन्मका यिनी धर्महरू। र पूर्व जन्ममा पनि पञ्चखण्ड थियो कि थिएन? पञ्चखण्ड थियो। यो ठाउँमा नाम रूप विज्ञान नाम र सलायतन फस्स वेदना पञ्चखण्ड थियो। हो, यो पञ्चखण्ड त यहाँ निभ्यो। के भयो? यता निभेर यता फेरि पञ्चखण्ड उत्पत्ति भयो। यता फेरि पञ्चखण्ड उत्पत्ति हुनको कारण खोज्दाखेरि के हो त भन्दा अविद्या र संखार। के हो? अविद्या र संखार।
हो, यो अविद्या सही नजानेको पञ्चखण्डलाई अविद्या भनेको। भरेभरि पञ्चखण्ड भिन्दै अविद्या भिन्दै भनेर त्यसरी पनि नलिनु होला। भरे जान्दैन भने अतीत पछिपन्न अनागत यसरी तीन भाग लगाएर हजुर खण्ड भिन्दै अविद्या भिन्दै भनेर त्यसरी नलिनु होला। खण्ड भिन्दै अविद्या भिन्दै हो। त्यस्तो पञ्चखण्ड र अविद्या एउटै हो। पञ्चखण्ड र अविद्या एउटै हो। पञ्चखण्ड भिन्दै अविद्या भिन्दै हो। यो ठाउँमा त मलाई अलमल हुन्छ होला र त्यति मस्तीमा पनि नजाउँ, अलिक छोटकरीमा ल। अहिले पञ्चखण्ड भनेको सही नजानेको पनि अरूले हो कि खण्डले नजानेको हो? त्यो खण्डलाई अविद्या खण्ड भनिदिने। के खण्ड भन्दैन? अविद्या खण्ड। यदि कोही कुरामा इच्छा भयो, लोभ लाग्यो, लोभ लागेकामा पनि खण्ड कति हो? त्यसलाई लोभी खण्ड भन्ने। त्यसलाई के खण्ड भन्ने? लोभ भिन्दै खण्ड भिन्दै हो त? लोभ भिन्दै खण्ड भिन्दै हो त? हो, यो लोभ नाम गरेको खण्ड लोभी खण्ड। लोभी खण्ड हुने बित्तिकै अविद्या खण्ड हुने बित्तिकै सत्य के सत्य भइदियो भन्दा समुदय सत्य भइदियो। हो, यो लोभ र अविद्या यिनी नभइएको खण्ड चाहिँ यस्ता दुःख सत्य हो। विज्ञान नाम र सनातन फस्ता वेदना यो दुःख सत्य हो। यो अविद्या भन्दा पनि अज्ञान एउटा भिन्दै हुने त होइन, नजानेको खण्ड हो। के हो? अविद्या कहाँ बस्छ? अविद्या कहाँ बस्छ? मन कहाँ बस्छ? मन कहाँनिर बस्छ? शरीरभरि। कहाँ छ? शरीरभरि। एउटा बुट्टामा आँपको बुटो छ, आँप कहाँनिर फल्छ? कुन हाँगामा चाहिँ फल्छ? बुटोभरि फल्छ कि फल्दैन? मन कहाँ उत्पत्ति हुन्छ? शरीरभरि। आँखामा पनि उत्पत्ति हुन्छ, कानमा पनि, नाकमा पनि, जिब्रोमा पनि, टाउकोमा पनि, सबै यो छाला हुँदै सबै सुर्देखि पाउँछ, मन उत्पत्ति हुन्छ कि हुन्न? अनि यहाँ पनि हृदय अवस्थामा पनि आँखामा उत्पत्ति भएको बेलामा यहाँ उत्पत्ति भएको छ त? एकम चित्तम समायुक्तम, एउटै चित्तले मात्र बाँचेको हुन्छ। देख्यो भन्ने बित्तिकै अन्त कहीँ उत्पत्ति भएको छैन, मन सिर्फ यहाँ मात्रै हो। देखेको बिग्रेर बल्ल यहाँ जानेको मन पछिबाट फेरि उत्पत्ति भएको। यहाँ मन उत्पत्ति भएको बेलामा यता सबै मुडो बराबर हो, केही मुडोभन्दा केही फरक छैन। केले बताएको छ भन्दा जीवित रूपले बताएको छ। रूप जीवित नाम जीवित भन्ने त्यही जीवित रूपलाई लिएर प्राणी भन्ने यसरी चलन गरेको। जीवित रूप भनेको यसरी थाहा पाइने रूपलाई जीवित रूप भन्छ, थाहा पाइने मनलाई जीवित मन भन्छ। हो, यो जीवित रूपले गर्दा यो शरीर नगनाउन दुर्गन्ध नहुनलाई उस जीवित रूपबाट सुरक्षा भएको छ। र मन चाहिँ कहाँ हुन्छ त भन्दा शरीरभरि। अब सही नजानेको मनलाई भनिएको अविद्या। मन भन्दाखेरि मन मात्रै हुन्छ कि पञ्चखण्ड सँगै हुन्छ? मन मात्रै हुन्न, पञ्चखण्ड सँगै हुन्छ नि। चत्वारो खण्ड अरूपेण अन्यमन्यम सहजात पचय न पचयो। चत्वार महाभूत अन्यमन्य सहजात पचय न पचयो। प्रथम पालीमा चत्वारो खण्ड चार प्रकारका वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने चार प्रकारका अरूपिनो रूप नभइएका खण्डहरू अन्य मन्य एउटाको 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 आडमा भइएर सहजात सँगसँगै उत्पत्ति भएर उपकार गरेको हुन्छ। अरे हो नि, चार खण्ड चाहिँ सँगसँगै उत्पत्ति भएर उपकार गरेको हुन्छ। जस्तै कि एउटा तरकारीमा नुन पनि छ, खुर्सानी पनि छ, अनि त्यसैमाथि आजिनोमोटो पनि छ, अनि त्यसैमाथि अझ एउटा पनि थपिदिउँ मसला पनि छ। र त्यतिको अब सुरुप्प पार्ने भने एउटा रस त आयो कि आएन? नुनको रस हो कि खुर्सानीको रस हो कि आजिनोमोटोको रस हो कि मसलाको रस हो कि के को रस चाहिँ आयो जिब्रामा? सबै जुटेर एउटा रस भयो कि भएन? सबै जुटेर एउटा रस भयो। अब त्यसमा चाहिँ अब नुनको मात्रै रस भिन्दै निकाल्छु, खुर्सानीको मात्रै भिन्दै निकाल्छु, अर्कोको मात्रै भिन्दै निकाल्छु भनेर निकाल्नु जस्तो हुन्छ। अब त्यो रस नुनै नुन मात्रै पनि होइन, खुर्सानी मात्रै पनि होइन, मसला मात्रै पनि होइन, अचम्म मात्रै पनि होइन, सबै जुट्दाखेरि एउटा नयाँ रस भयो कि भएन? हो, त्यो रस हुनलाई सबै नजुटिकन नभए चाहिँ यो चार खण्ड पनि सबै नजुटिकन यो हुँदैन, एक कुण्डा छुट्याउँछु भनेर हुँदैन। किन छुट्टिन्छ त भन्दा अलिअलि नुनिलो रसले यो नुन हो, अलिअलि पिरोको प्रभावले यसलाई खुर्सानी भन्ने, यो खुर्सानी हो, अलिअलि गुलियो गुलियो जस्तोले यसलाई आजिनोमोटो भन्ने, यसलाई मसला भन्ने भएर त्यसमा छुट्याउनु पर्यो चाहिँ। यसमा पनि अनुभूति गर्नेलाई वेदना भन्दिने, थाहा पाउनेलाई संज्ञा भन्दिने, नयाँ नयाँ बनाइराख्नेलाई संस्कार, जान्नेलाई विज्ञान भएर स्वभाव चारवटा छुट्टेका हुन्। उत्पत्ति हुनलाई अघि पछि छैन, सँगै उत्पत्ति भएर सँगै विनाश हुने हो। अनि जब यहाँ आँखामा उत्पत्ति भयो चार खण्ड भन्ने बित्तिकै यहाँ रूप नभई हुन्छ त? औकन्ति क्षणे नाम रूप अन्यमन्यम सह जात पचै न पचयो। औकन्ति क्षणे नाम रूप अन्यमन्यम, जस्तै यो आँखामा जब देख्ने विज्ञान फट्टै उत्पत्ति भयो भने यहाँ रूपमा उत्पत्ति भयो। हो, जो रूपमा उत्पत्ति हुने बित्तिकै यिनी पञ्चखण्ड अब छुट्याएर भयो त। अब यहाँ उत्पत्ति भएको पञ्चखण्डले देख्छ, यहाँ आँखामा उत्पत्ति भएको पञ्चखण्डले देख्यो, देख्ने पञ्चखण्ड अन्य भने एक एउटाको आर लिएर देख्ने काम सफल भयो। देख्नमा यिनी पाँचवटामा एउटा चाहिँ छैन भने देखिन्छ त? पाँचवटा सबै जुटेर बल्ल देख्ने काम सिद्धि भयो। पाँचवटा सबै जुटेर देख्ने काम सिद्धि भयो, देख्यो भने पाँचवटा सबै जुटेर देख्ने काम भयो भने हो यो देख्ने पञ्चखण्डलाई पञ्चखण्ड मुताबिक नजानेदेखि के भयो त्यहाँ फेरि अविद्या। यो खण्डलाई खण्ड मुताबिक नजाने के भयो? त्यसो अविद्या बाहिर भिन्दै छ कि खण्डमै छ? अविद्या नाम गरेको पञ्चखण्ड, तण्हा नाम गरेको पञ्चखण्ड, यता काम नाम गरेको पञ्चखण्ड, इच्छा नाम गरेको पञ्चखण्ड, रिस नाम गरेका पञ्चखण्ड, पञ्चखण्डको त्यसको काम मुताबिकका नाम धेरै बदली भएर आए। हुन त पञ्चखण्ड पञ्चखण्ड नै हो, बुझ्नुभयो नि? त्यही भएर अतीतमा पञ्चखण्डलाई सही नजानेको अविद्या, सही नजानेको अविद्याले गर्दा यो ठाउँमा तपाईँ हामीले पुण्य अपुण्य आनन्द भनेर संस्कार तीन प्रकारले गरियो। संस्कार तीन प्रकार भयो। संस्कार तीन प्रकार भयो भन्दा हो त्यो संस्कार कहाँबाट आएको त भन्दा अविद्याबाट। यो अविद्या कहाँबाट आएको भन्दा हो यो पञ्चखण्डबाट। हो यो पञ्चखण्डबाट अविद्या। मृत्यु भयो भन्ने बित्तिकै यो पञ्चखण्ड त मरो कि मरेन? हो यो पञ्चखण्ड मरो कि मरेन? पञ्चखण्ड ढल्यो, तर यता अविद्या र संस्कारको शक्तिले गर्दाखेरि उता फेरि नाम विज्ञान नाम र चलायतन फस्त वेदना फेरि पञ्चखण्ड भयो। यताको छैन, यसको शक्तिले फेरि यहाँ के भयो? पञ्चखण्ड भयो। फेरि पनि यहाँ के उत्पत्ति भयो? हो यो पञ्चखण्डलाई सही प्रकारले जान्न नसक्दा यसैमा इच्छा गर्ने अनि तानिने तण्हा उपादान अनि तान्ने मुताबिक यता कर्महरू गर्ने, तण्हा उपादान कर्म फेरि यहाँ कारण गरिदियो यहाँ। हो यो कारणले गर्दा फेरि मृत्यु पश्चात जाति जरा मरण कार्य फेरि जन्मिनु बुढो हुनु मर्नेमा फेरि पुग्यो। भनेपछि आएको बाटो पनि यो हो, आएको बाटो अविद्या र संस्कारको बाटो। अब हिँड्दैछौँ तण्हा उपादान कर्मको बाटो। अनि तण्हा उपादान कर्मको बाटो चाहिँ कहाँ जाने बाटो हो त भन्दा अर्को जन्ममा जाने बाटो हो। यो जन्म ऊ जन्म भन्ने कुरा सुगति दुर्गतिलाई हेरेर मात्रै भनेको, वास्तवमा अर्को जन्म पनि खण्ड पाँच खण्ड नै हो। अर्को जन्ममा जाने बाटो भनेपछि बाटो चाहिँ यसको लहर यति मात्रै छ। हो यो लहरलाई नजान्दाखेरि संसारमा भगवानको पालामा पनि थिए सारीपुत्रहरू। जब शासनमा आउनु ज्ञान पाउनु सारीपुत्रकी आमाले हाम्रो जुन परम्परा हाम्रो मार्ग छोडेर छोराहरू सबै बुद्धका पछि लागेर मिथ्या दृष्टि भए। के भए? उहाँको दृष्टिले त त्यही देख्नुभयो, त्यही भन्नुभयो। तपाईँको भनाइ गल्ती हो जति भने तापनि हामीले उहाँको दृष्टिमा त्यही नै देख्नुभएको छ, त्यति नै देख्ने सामर्थ्य छ। छोराहरूले आमाले बुझ्नु भएन, आमाले बुझ्नु भएन भन्दै आफू मिथ्या दृष्टि भएर बस्न त भएन, भयो त? आफूले त सही बुझ्यो, आफूले सही बुझ्यो, आमाले बुझ्नु भएको छैन भन्दैमा आमाको मुख हेरेर मिथ्या दृष्टि हुन त भएन। अब बाउको मुख हेरेर मिथ्या दृष्टि हुन त भएन।
भएन। छरछिमेकीको मुख हेरेर मिथ्या दृष्टि हुन त, समाजको मुख हेरेर मिथ्या दृष्टि हुन त। सारीपुत्रले त्यसरी कुरो बुझ्नुभयो, कसैको मुख हेर्नु भएन। अब आमाले भने जस्तै मिथ्या दृष्टि मार्ग गर्दै आमालाई पनि आस्ते आस्ते तान्दै गर्ने खाले त्यो काम उहाँले गर्नुहुन्न। बुझिसकेको व्यक्ति गल्ती बाटो हिँड्दैन, हिँड्छ त? बुझिसकेको व्यक्ति गल्ती बाटो हिँड्दैन। अब तपाईँ हामी साना केटकेटी छँदाखेरि घिच्रिँदै हिँड्दाखेरि जे भेट्यो उनी खेलाइन्छ कि खेलाइन्थेन? केटकेटी त्यहीँ फोहोर गरेछन्, त्यहीँ दिशा पिसा गरेछन्, त्यहीँ फोहोर गरेछ, त्यसैमा गएर खेलाउने पनि गर्छन् कि गर्दैनन्? तपाईँ हामीले पनि पहिला सानोमा त्यो काम गरेको गरिएन? त्यो फोहोर कचडा किन खेलाइयो? जब ठुलो भयो यो त फोहोर हो भनेर जान्यो, अब खेलाइन्छ त? अब खेलाउनु भन्ने पनि हुन्छ त? हुँदैन। सारीपुत्र जब आँखा खुलेपछि उहाँले त्यतिखेर आफ्नै माताको कुरोलाई पनि सुन्नु भएन। पहिला अन्धकारमा छौन्जेल हात्ती छाम्दाखेरि त ए यो खाँबो जस्तो यही हो हात्ती, अब खुट्टालाई समातेर केलाई समातेर अन्धालाई हात्ती चिनाउन पर्यो, अगाडि त राखिदिनु पर्यो। अब अन्धालाई हात्ती कस्तो हुन्छ भनेर नक्सा खिचेर बताए भने देख्दैन। हात्ती सेतो हुन्छ, रातो हुन्छ, कालो हुन्छ भने पनि सेतो रातो कालो कहिले नदेखेकाले जान्दछ त? आकार खिचेर बताउन पनि भएन। लौ हेर हात्ती यस्तो हुन्छ गएर छामो, हात्ती भन्ने खाँबो जस्तो रहेछ नि भन्नु। अब के भन्ने त्यसलाई? हो भनौँ भने अप्ठ्यारो, होइन भनौँ भने त्यसले भेटेको छ त्यही छ। अब एउटाले गएर पुच्छर समात्यो, ए हात्ती त झाडु हुने, झाडु पो हुन्छ नि, बढाल्ने चिज हो त भन्छ। एउटाले सुँड समाउँछ यस्तो गर्छ, ए हात्ती त लहरो पो हो त भन्छ। एउटा ज्यानतिर गएर यस्तो समाउँछ, ए हात्ती त भित्तो हो त नि भन्छ। अब कस्तो कुरा छ है? सबै गल्ती भयो कि होइन? सारीपुत्रकी आमाको दृष्टि अब बिचरा जे भेट्यो, अरू अरूले जे जे भन्छ त्यही उहाँको अन्धकारमा जे भेट्यो त्यसैलाई अँ भन्नुभएको छ नि। सारीपुत्रको त आँखा खुले, आँखा खोलेपछि त्यत्तिकै अँ भन्न सक्नुहुन्छ त? अब हात्ती त खाँबो होइन नि भन्दाखेरि उहाँले अँ भन्नुहुन्न नि, खाँबो भन्ने होइन हात्ती, होइनलाई होइन नै भन्न पऱ्यो कि परेन? पर्यो। अन्धकारमा छन्जेल त तपाईँ हामी अन्धविश्वासमा दगुरिराख्न परेको थियो। आफू अन्धो जे भन्दैछन् त्यो नपत्याइ पनि भयो त, किन पत्याउनु परेको? आफू अन्धो हुनाले। अन्ध व्यक्तिलाई डोराको लिएर हिँडेको छ, पुलिस सोध्छ अगाडि के छ, ए अगाडि यस्तो यस्तो छ भन्दैपछि अन्धाले अब नपत्याइ भयो त? आफूले हेर्ने सामर्थ्य त छैन, आफ्नो देख्ने सामर्थ्य छैन, हेर्ने सामर्थ्य छैन, बिचरा जे भने पनि पत्याउनै पर्यो। पत्याउन पऱ्यो कि परेन? पत्याउनु पर्यो। तपाईँ हामी अन्नमत्तको संसारदेखि गुरु कति भयो भयो, कति प्रकारका धर्म मान्यो मान्यो। अहिले पो हामी गोर्खाली भयो। गोर्खाली भएका कति वर्ष भए? आफ्नो उमेरले भन्यो, आफ्नो उमेरलेबाट गोर्खाली भन्ने भइएछौँ। त्यहाँभन्दा अगाडि के थियौँ? यदि त्यहाँभन्दा अगाडि हामी मुसलमान भएदेखि हाम्रो परम्परा के हुन्थ्यो? हाम्रो परम्परा मुसलमान हुन्थ्यो, हाम्रा सृष्टिकर्ता अल्लाह भगवान हुन्थे। त्यतिखेर हाम्रा सृष्टिकर्ता को हुन्थे? यदि हामी चाहिँ उता युरोपियन भइदिएका भएदेखि हाम्रो यो क्रिस्चियन धर्म सबभन्दा उत्तम भएको हुन्थ्यो। हामीलाई सबैलाई बनाउने सधैँभरिका थावर भगवान, माथिका भगवान हुन्थे येशू भगवान।
थियो कि थिएन? सजिलो थियो। अहिले हामी यो स्थितिमा आउँदाखेरि चाहिँ क्षमा दिने भगवान भेटाइएन। भेटाइयो त? भगवानले क्षमा पनि दिएर हुन्न। अब जति आफूले नराम्रो कर्म गरियो त नराम्रो कर्मको फल भोग्नै पर्छ, राम्रो कर्म गरे राम्रो कर्मको फल भोग्नै पर्छ। भगवानलाई क्षमा मागेर मलाई पनि माथिको लोकमा लैजानुस् भनेर हुने कुरा भएन। भयो त? अब तिनैमा पनि समस्या छ कि संसारमा अब इस्लामले भन्छन् हाम्रा भगवानले सृष्टि गरेका हुन्, अब क्रिस्तानले भन्छन् हाम्रा भगवानले सृष्टि गरेका हुन्, यता जम्मूद्वीपतिर भन्छन् हाम्रा भगवानले सृष्टि गरेका हुन्। भन्दा सृष्टिकर्ता संसारमा कति छन्? कतिजना छन्? तीनजना। अरब संसारलाई कसले बनाएको? अरब संसारलाई बनाउने एक प्रकारको भए, उता युरोप बनाउने चाहिँ एक प्रकारका भए, यता जम्मूद्वीप बनाउने एउटै पृथ्वीलाई तीनजना तीनतिर बसेर भाग लगाएर बनाउने स्थिति भयो। तीनजना तीनतिर बसेर भाग लगाएर बनाउनु पर्यो कि परेन? बनाउनु पर्यो। हामीलाई चाहिँ कसले बनायो? हामीलाई चाहिँ कसले बनायो? अविद्या र संस्कार। हामीलाई बनाउने चाहिँ अविद्या र संस्कार हो। यो बनाउनेलाई मेटाउन सकिएन भने घरिघरि शरीर बनाइराख्छ, बनाउनलाई मेटाउन सकिएन भने घरिघरि के भइरहेछ? अनि हामीले भनिन्छ होइन अविद्या र संस्कारले बनाएको। कसैले भन्छन् हाम्रा भगवानले, उसले भन्छ हाम्रा भगवानले, अर्काले भन्छ हाम्रा भगवानले। संसारमा चार धर्म चार किसिमको भयो कि होइन? साँच्चै जुटेर चर्चा गर्ने भने झगडा हुने भयो। सबैलाई सोधौँ कुन चाहिँ सही हो भन्दा सबैले हाम्रो सही भन्नै पर्छ। हामीलाई सोधे पनि हाम्रो सही, उहाँ सोधे पनि हाम्रो सही, अरबतिर सोधे पनि हाम्रो सही, युरोपतिर सोधे पनि। अब हाम्रो चाहिँ नराम्रो हो कसले भन्छ र? भन्छन् त हाम्रो सही। के कारणले सही, कसरी सही भन्यो भने अप्ठ्यारो परिगयो, अप्ठ्यारो पर्यो। यता भगवानले अज्ञानताले गर्दा संस्कार भयो, संस्कार गर्दा शरीर भएको। अज्ञान भन्ने के हो? अविद्या। कस्तालाई अविद्या भन्छ? सही नजानेकालाई। अर्कोपट्टि ईश्वरको लीला। अब ईश्वरको लीला हुन्छ र? अब ईश्वरको लीला कसले जान्नु छ र? बयान गरेर नसकिने आइगयो। जसको लीला बयान गरेरै सकिन्न भनेपछि अब बयान गर्न पनि भएन, बाटो के भयो? बन्द भयो। ईश्वरको लीला, ईश्वरको खटन, ईश्वरको महत्व कसले जान्दछ र भनेपछि नै सकियो। के हो? सकियो। त्यसो हुँदा संसारमा किन यसरी धेरै किसिमको भएको, किन धेरै किसिमको भएको हो, यसलाई हामीले बुझ्नु पर्यो। अहिले हामी गोर्खाली छौँ हामीलाई गोर्खालीको धेरै माया लाग्छ। हामी बर्मा हुने भने बर्माको धेरै माया हुन्छ। ए बाटामा यसरी बम पड्क्यो अरे, दुईजना मान्छे मरे अरे, गोर्खाली थियो कि थिएनन् पहिले सुरु? पहिले सुरु के आउँछ? आउँछ कि आउन्न त्यो मनमा? अहिले हामी गोर्खाली हौँ भन्ने छापा गरेकोले गर्दा माया छ नि। आफैसँग झगडा गरेर गए पनि माया छ कि छैन? आफैसँग झगडा गरेर गयो, टन्टा गरेर गयो, बाटोमा केही भयो अरे भन्दा ला बिचरा, माया आउँछ कि आउन्न? हामी गोर्खाली, हाम्रो जातीय भन्ने छ नि त। संसार म मेरोमा तानिएर सबै यिनी तृष्णा उपादानहरू आसक्ति भएर आउने कुरा। म मेरो नै छैन भनेदेखि अछट्टै भएर हेर्न जानेले बल्ल सही भेट्न सकिन्छ। अछट्टै भएर हेर्न नजाने भने सही भेट्न सकिन्छ त? सही भेट्न पर्यो भनेदेखि अछट्टै भएर हेर्न जानुपर्छ। न भगवान हाम्रा प्यावा हुन्छन्, न धर्म हाम्रो प्यावा हुन्छ। भगवान भगवान स्वतन्त्र हुनुहुन्छ, धर्म धर्म स्वतन्त्र छ। हाम्रो म मेरो भन्नेले गर्दाखेरि सारीपुत्रकी आमालाई छोरा अरहन्त भए पनि छुटकारा गराउन दुःख भयो। दुःख भयो कि भएन? छोरा अरहन्त भए पनि छुटकारा गराउन दुःख भयो। यस्तो धर्म बुझाउन खोज्यो, तिमीहरू सबै मिथ्या दृष्टि भएर गयौ। हाम्रो जुन पहिलेदेखि मानेको परम्परा छोडेर मिथ्या दृष्टि भएर गयो सारीपुत्रकी आमाले। सारीपुत्रका 4 भाइ 3 बहिनी 7 जना सबै अरहन्त भइसके। एउटी आमा बिचरा मिथ्या दृष्टि, एउटी आमा मिथ्या दृष्टि। अलि छिप्पेकाको जरो पनि छापा पनि धेरै छिप्पेको हुन्छ कि हुन्न?
अलि छिप्पेकालाई अलि धेरै भन्नुपर्छ, अलि कलिलोलाई अलि छिटै हुन्छ। छिप्पेकाको जरो छापा गढेको हुन्छ कि हुन्न? सारीपुत्रकी आमा, अब उहाँका भाइ हेर्ने भने रेवत बिचरा सानैमा 7 वर्षमा बिहा गरिदिने भनेर बिहा गरिदिन लगेका, 7 वर्षमा बिहा गरिदिइहाल्ने आशीर्वाद दिँदाखेरि बुढा बुढी हुन्जेलसम्म तिम्रो दुईजना सँगै भेट होस् अरे, बुढा बुढी हुन्जेलसम्म तिमीहरूको बिछोड नहोस्। भन्नको मतलब पहिले सुरुको एकजना बुढा अगाडि मरेर बुढी दुःख पाउने, बुढी अगाडि मरेर बुढा दुःख पाउने नहोस्, बुढा बुढी हुन्जेलसम्म सँगै बस्न मिलोस् भनेपछि अल्पायुमा मर्न नपरोस् भन्ने अर्थ। अनि त्यो के कुरा गर्नुभयो त्यो मैले बुझिनँ, के हो बुढा बुढी भनेको के हो? बिचरा 7 वर्षका बालक, अनि त्यहाँ छेउमा सत्तै फुलेका बुढा बुढी, दाँत पनि नभएका, सत्तै फुलेका, गाला चाउरेको भएर सबैतिर रेखी भएका, हो तिमीलाई आँखा देखाएर हो यस्तो हुने गरी बस्न तिमीहरू बाँच्न पाओस् भनेको। ए यो बिहा गरेर जाने बाटो यस्तो हो, बिचरालाई थाहा नै छैन, बालक त हुन् रेवत सारीपुत्रका कान्छा भाइ। ए बिहा गरेर जाने बाटो यस्तो हो, म यस्तो हुनुपर्छ पछि भन्दाखेरि अब तिमी मात्रै होइन सबै यस्तै हो। ल बर्बाद रहेछ यो बाटो त, मेरा दाजुहरू यस्तै हुन्छ भन्ने डरले गएका हुन्, म पनि दाजुको बाटो हिँड्छु। बिचरा बेहुला भइरहेछन्। त्यहाँबाट बिहा गरेर अब बेहुली लिएर घर जाँदाखेरि बाटाबाट भाग्छन्, जुलाब चलेछ भन्ने न्यु पारेर बाहिर जान्छु भन्ने न्युले जङ्गलैबाट भागेर गएर चिवर लगाउँछन् रेवत कान्छा। जब चिवर लगाएर 3 महिना कोसिस गर्दाखेरि अरहन्त हुन्छन् बल्ल, त्यस्तै सत्तै नफुल्ने बाटो उनले भेट्यो त्यहाँनिर। तर आमालाई गएर बुझाउन खोज्दा आमाले बुझ्नुहुन्न, बुझ्नुहुन्छ त बिचरा रुँदै एउटा कान्छो छोरो त थियो, त्यही पनि दाजुको भाउतामा लाग्छ कि भनेर छिट्टै बिहा गरिदिनु भएको, बिहामै भागेर गयो। बुढी आमा बिचरा एक्लै घरमा दुःख। अनि छोराहरूले कति बुझाउन खोज्दा पनि बुझ्ने सामर्थ्य छैन, छ त? जति उमेर छिप्यो उति छापा के भएको हुन्छ, निकाल्न दुःख छ कि छैन? निकाल्न दुःख छ। जबसम्म त्यो छापालाई सारीपुत्र परिनिर्वाण हुने बेलामा उहाँ आफैले मान्ने देव ब्रह्माहरू आएर सारीपुत्रको सेवा गर्दाखेरि बल्ल यिनी को हुन् छोरा, तपाईँलाई मान्ने यिनी देवता ब्रह्माहरू हुन्, किन आएका मेरो सेवा गर्न? हाम्रा भगवान भन्दा छोरा तिमी ठुला हो भन्दा म त केही पनि होइन, जो कुछ मेरा भगवान मेरा गुरु हुनुहुन्छ भगवान बुद्ध, म त केही पनि होइन। मेरा छोरालाई त सेवा गर्छन् भने छोराका गुरुलाई झन् कस्ता होला? तिम्रा गुरुको बयान अलिकति सुन्न पाउन छोरा। त्यहाँनिर बुद्ध वंश, बुद्ध जीवनी, बुद्ध गुणको विषयमा सारीपुत्र देशना गर्दा बल्ल त्यतिखेर उहाँ पछि छोरा अब परिनिर्वाण हुने बेलामा बल्ल ज्ञान पाउनुहुन्छ, श्रोतापन्न ज्ञान। किन भन्दा छापा धेरै गढेको हुँदाखेरि बुझाउनु पनि अलि ढिलो त हुन्छ कि हुन्न? अलि ढिलो त हुन्छ, तर ढिलो भए पनि अलि देरी लागे पनि आस्ते आस्ते समय हेर्दै जानुपर्छ, समय हेर्दै। अहिले अब कलिलाको त छापा त्यति बलियो गढेको हुन्छ त, बुझ्ने बित्तिकै छापा के भएको हुन्छ? सबै हटेको हुन्छ। बुझ्ने बित्तिकै छापा के भएको हुन्छ? सबै हटेको हुन्छ। सही बाटो हिँडेर अरूलाई पनि सही बाटोमा डोराउन सकिन्छ। आफू हिँडेको छ हिलोको बाटो, अरूलाई पनि सही बाटोमा डोराउँछु भनेर डोराउने भने अरूलाई पनि हिलेको बाटो त ल्याइयो होइन। कोही कोही हुन्छ नि मुछिँदै के गर्दै यताउता लुमुयो गर्दै त्यहीँ भित्र बसेर तान्ने हो, भित्र बसेर तान्ने हो भनेको त राम्रो बाटो छोडी छोडी अब हिलोको बाटो हिँड्दै तान्दा हुन्छ र राम्रो बाटोमा उम्मेर तान्ने नि, के गर्ने? राम्रो बाटोमा उम्मेर ल्याइएछ भने राम्रो बाटोमै हिँडाउन सक्यो, नराम्रो बाटोबाट तानिएछ भने नराम्रो बाटोमा हिँडाउन पुगिन्छ। त्यही भएर एउटा अन्ध व्यक्तिलाई आफूले सुरुपमै टेकाउँदा हिलामा भयो भने चिप्लिन्छन्, के हुन्छ? चिप्लिन्छन्। त्यही भएर सही बाटोमा टेकाउनु पर्छ। सही बाटोमा टेकाएर सही अनुसारले आफू सही राम्रो बाटोबाट हिँड्न थालेछ भने पछि पनि त्यही रफ्तार बसेर जान्छ। र विशेष गरी अहिले अन्धीभूतो अयम लोको धनुके विपस्सति, यो लोकमा धेरै चाहिँ अन्धकारमै छन्, धर्म बुझ्न नसक्ने धेरै छन्, बुझ्ने चाहिँ अलिकति मात्रै छन्। जस्तै कि चराहरू जालमा फसेका चरा जालबाट जाँच चुटाएर उम्केर निस्केर जानलाई कम्ती भए झैँ त्यस्तै सुगति जाने पनि कम्ती छन्। किन भन्दा सही खण्डलाई नजान्नाले। किन हो? सही खण्डलाई नजान्नाले। अहिले हो यो सही खण्डलाई हेरौँ। सही खण्डमा हेर्ने बित्तिकै यहाँ के भेटिन्छ भन्दा विज्ञान नाम रूप सलायतन फस्स वेदना, तपाईँ हामी यति मात्रै छौँ। हो यो पनि के सत्य भन्दा दुःख सत्य हो। यो दुःख सत्य कहाँबाट आएको हो? विज्ञान नाम रूप सलायतन फस्स वेदना कहाँबाट आएको भन्दा संस्कारबाट। कहाँबाट हो? हो यो संस्कार अविद्याबाट। अविद्या कहाँबाट आएको? यही पञ्चखण्डबाट आयो। अविद्या यही पञ्चखण्डबाट, यही मनमा छ। अब हो यो अविद्यालाई मेटाइदिने बित्तिकै संस्कार हुन्छ त? अविद्याय चैव अशेष वैराग्य निरोधा संखार निरोधो। अविद्यालाई यहाँ मेटाउनु भने संस्कार मेटिन्छ, संस्कार मेट्यो भने यता जन्म मृत्युबाट छुटकारा भइन्छ। भन्दा हो यो अविद्यालाई कहाँबाट मेटाउने त भन्दा अविद्या कहाँ छ भन्दा यहाँ मनमा, यही पञ्चखण्डमा। देखियो देखेकालाई फल्नु फल्ने शब्द प्राणी लियो त यहाँ अविद्या बस्थ्यो। सुन्यो सुनेकालाई मैले सुने फल्नाको आवाज भन्नेतिर गयो भने अविद्या आयो। सुन्यो सुन्ने बित्तिकै यहाँ सुनेको मन उत्पत्ति भयो बिग्रियो, देखेको मन उत्पत्ति भयो बिग्रियो। यो चाहिँ आचरण सम्बन्धमा। बाहिर लौकिक समुदाय सत्यमा लौकिक समुदाय सत्य अनुसारले लोकमा त चल्नु पर्यो। आचरण सम्बन्धमा त देखियो, देख्ने मन उत्पत्ति भयो बिग्रियो, सुन्ने मन उत्पत्ति भयो बिग्रियो, गन्ध जान्ने उत्पत्ति भयो बिग्रियो। जे जे यो शरीरभरि उत्पत्ति हुन्छ, उत्पत्ति भएकालाई विनाश भएकालाई जान्दैन मात्रै हो, बन्ने बिग्रिने मात्रै भएकालाई जान्दैन हो। किन जान्न परेको त भन्दा त्यसैलाई नजान्नाले अविद्या भएको। दुखे अज्ञानम अविद्या, दुखे समुदय अज्ञानम अविद्या। बन्ने बिग्रिने स्वभावलाई नजानेको अविद्या। बन्ने बिग्रिने स्वभावलाई जान्यो भने विद्या, विद्या हुने बित्तिकै संस्कार हुन्छ त? विद्या हुने बित्तिकै संस्कार हुँदैन। विद्या हुने बित्तिकै संस्कार हुँदैन। संस्कार भएन भने विज्ञान नाम सलायतन फस्स वेदना यिनी आउँदैन। त्यसकारणले सही जान्नु के हुनु? सही जान्नु। सहीमा अब देख्ने मन, सुन्ने मन, गन्ध जान्ने, रस जान्ने, दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफराउने, सोचाइ हुने, यति मात्रै हो। जान्ने पनि यही ठाउँबाट हो, यतिबाट मात्रै जान्दिने हो। देखियो त देखियो जानिदिइहाल्नु, अनित्य भएको जान्दिनौ। देखियो देखेकालाई जान्दिनौ, अनित्य भएकालाई जान्दिनौ। भगवानले समुदय धम्मानुपसिव कायस्मि विहरति, वय धम्मानुपसिव कायस्मि विहरति। उत्पत्ति भएकालाई पनि जान्दैनौ। देखियो त देखियो जान्दिनौ, फल्नु फल्ने त्यता नजानु। देखियो अहिले अब यहाँ आँखाले हेर्दाखेरि देखियो कि देखेन? देखियो, त्यति मात्रै जान्नुहोस् है। हो त्यो देखेको अनित्यलाई फेरि हेरिदिनुहोस्, अनित्य। अहिले यहाँ हेर्नुहोस् है, मैले एउटा उपमा तपाईँहरूलाई बताइदिन्छु। अहिले यहाँ हेरेँ, यहाँ हेर्दा यो कालो देखेको मन उत्पत्ति भयो कि भएन? देखियो कालो कटोरो के कसको कता त्यतापट्टि नगइकन देखियो मात्रै, देखियो मात्रै। अब कारण यहाँ जुटुङ्गे त कालो देखिरहेछ नि। जब यहाँ हेर्दाखेरि यो छ त अहिले कालो देखेको मन के भयो? बिग्रियो। अहिले कालो देखेको मन यहाँ के भयो? कालो देखेको मन पनि बिग्रियो, कालो भनेर जानेको मन पनि बिग्रियो। अहिले निलो देखेको मन उत्पत्ति भयो। अब यो निलो देख्दा देख्दै फेरि अब यतापट्टि हेर्ने बित्तिकै अघि निलो देखेको के भयो? अहिले रातो देखेको उत्पत्ति भयो। भनेदेखि यस्तो क्षण क्षणमा बन्ने बिग्रिने मात्रै भइरहेछ। आँखा खोल्दा चाहिँ देखियो, देखियो बाट अगाडि नजानुहोस् न, राम्रो नराम्रोतिर नजाने। देख्दाखेरि के हो, कस्तो हो, के खाले हो, राम्रो नराम्रो त्यता जाने बित्तिकै सम्पूर्ण क्लेशहरूलाई बाटो खोल्दिएको। त्यो के गरेको हो? क्लेशहरूलाई बाटो खोल्दिएको, स्वागत गरेको। ल है आ है, मैले होसलाई छोड्दे, होस छैन तिम्रो, आएर मन परे पसाउ भनेर बाटो छोडिदिएको। देखेकोमा होस राखिदिनुहोस् न, यो क्लेशहरूलाई बाटो के भइदियो? बन्नुभयो। भगवान्ले उपदेश गर्नको मार्ग दुःखको मार्ग पनि होइन, सुखले नै सुख मिल्छ भगवान्ले भन्नुभएको छ। हिजोको बिर्सिनु भएको छैन होला नि, सुखले नै के हो? हिजो कसलाई हो? निर्गन्थ नाटकका चेलाहरूलाई, निर्गन्थ नाटकका चेला स्थिगिली पर्वतमा दुःख नगरे कहाँ सुख मिल्छ र उनीहरूले? भगवान्ले होइन, सुखले नै सुख मिल्छ।
अहिले के हो त सुखले भन्दा देखियो त्यहाँभन्दा लम्बाइ चौडी नजाने, देखियो त्यही रोकिने। अनि देखेको के हुन्छ त भन्दा ऊ बिग्रिन्छ। देखेको स्वभाव के गर्छ? बिग्रिन्छ। सुन्यो त कान शब्द ठोक्यो सुन्यो, सुन्योबाट उता अगाडि नबढ्ने, ऊ नै बिग्रिन्छ, बिग्रियो त्यहीँ अडिदिने। अनि यहाँ गन्ध ठोक्यो, गन्ध ठोक्यो राम्रो नराम्रोतिर नजाने, यहीँ अडिदिने। जे जे उत्पत्ति हुन्छ, उत्पत्ति भए जति नै ठिकै छ, उसको स्वभाव उत्पत्ति हुने विनाश हुने त्यहाँभन्दा बढ्ता छ त? उत्पत्ति हुने विनाश हुने त्यति मात्रै हो। यहाँबाट पो गएर के हो, कसो हो, कस्तो खाले हो, राम्रो नराम्रो भन्दाखेरि अनि सम्पूर्ण क्लेशहरूलाई ढोका खोलिदियो, स्वागत गर्यो। स्वागत गरिदिँदाखेरि क्लेशहरू आउने बाटो भयो कि भएन? क्लेशलाई स्वागत नगर्ने अरे। उत्पत्ति विनाशमा होस सँगसँगै सतो भिक्खवे भिक्खु सम्पजान कारो अयम हो अन्माकम अनुशासनी। भगवानले भिक्खवे भिक्षुहरू हो, सतो देख्दा सुन्दा कुनै खण्ड उत्पत्ति हुँदा पनि सतो होसमा बसिराख्नु हरदम अरे। देखियो होस, देखेको खण्ड पछाडि होस, अगाडि देखेको खण्ड पछाडि होस, अगाडि सुनेको खण्ड पछाडि होस, अगाडि गन्ध जानेको खण्ड पछाडि होस। एकछिन जे जे उत्पत्ति हुन्छ होस सँगसँगै जानु अरे। होस सँगसँगै गएपछि यसमा के हो त, कसो हो त, राम्रो नराम्रो, मन पर्यो परेन त्यता जान्छ त। किन होस सँगसँगै छ नि त। होस सँगसँगै नहुँदाखेरि क्लेशहरूलाई खुल्ला छ त? क्लेशलाई खुल्ला छैन, क्लेशलाई खुल्ला छैन। किन होस सँगसँगै भयो नि त। होस छैन, देख्यो भने होस छैन भने अनि टोलिन थाल्यो, के रहेछ। अनि यहाँबाट सारा संसार फैलिन थाल्यो, राम्रो नराम्रो भन्ने बित्तिकै क्लेशलाई बाटो खुल्यो। अनि क्लेशले जग्गा पायो। क्लेशले जग्गा पाउने बित्तिकै अघिको यो छैन, अघि बिग्रिसक्यो। यहाँ त क्लेशको राज। कसको राज? क्लेशको राज। हाम्रो संसार यो शरीर तृष्णाको राज्य छ अरे। हाम्रो संसार यो शरीर तृष्णाको राज्य छ। महागाना तयार गाँधो गबा इनेया तना औषधि। तृष्णाले अराए बस्न सकिन्न, सबै खोजी गरिदिनु पर्यो अरे नि। तृष्णाले अरायो भनेपछि अब अराइसक्यो भनेपछि यहाँ बसिसक्नुहुन्छ त? किन उसको राज भइगयो। जुन अघिको देख्ने खण्ड त अघि बिग्रिसक्यो, यता आएर तृष्णाले राज गरिसक्यो। जब तृष्णाको राज भयो भने लो के हेर्छ फेर, कहाँ जाने इच्छा त भन्, के गर्ने इच्छा त भन्। विनाशकाले विपरीत बुद्धि भने तृष्णाले राज गर्यो भने बुद्धि पनि के हुँदै जान्छ? सबै विपरीत हुन्छ, उल्टो भएर जान्छ, नराम्रोतिर तानिँदै जान्छ। त्यस कारणले हो यो क्लेशलाई केले बन्द गर्ने भन्दा होसले। सतो भिक्ख भिक्खु सम्पादन कारो, जे जे भइरहेको छ होसले जान्दिराख्नु, होसले हेर्दिराख्नु। होसका पछि के हुनु त भन्दा फेरि सम्पजन्य अरे ज्ञान। होसका पछि के हुनु? ज्ञान। ज्ञानले के काम गर्नु? होसले त्यो ठ्याक्क अब होस राखिदिने बित्तिकै खण्डको उत्पत्ति भइरहेको स्वभावलाई जानेको छ। ज्ञानले अनित्यलाई जानेको हुन्छ, ज्ञानले अनित्यलाई जानेको हुन्छ। हो त्यो ज्ञानले अनित्य रहेछ, फेरि अर्को पनि अनित्य रहेछ, अर्को पनि अनित्य रहेछ, सबै अनित्य रहेछ भनेर ज्ञानले अनित्यलाई जानिराखेको छ, अनित्यलाई मनन गरिरहेको छ भने यिनी क्लेश आउने बाटो छ त। जब अनित्यलाई हेर्दा हेर्दा सिँगे टकटुकै यो शरीरमा जे जे उत्पत्ति हुन्छ सबै अनित्य मात्रै छ, अनित्य मात्रै छ भने काम लाग्ने केही छ त? काम नलाग्ने दुःख मात्रै रहेछ। काम नलाग्ने भनेको दुःखलाई भनेको, दुःख भनेको काम नलाग्ने। किन भन्दा अहिले यहाँ कानमा ठोक्यो बिग्रियो, ठोक्किने बित्तिकै बिग्रियो भने काम लाग्यो त? हो त्यसलाई दुःख। अहिले यहाँ देखियो बिग्रियो, हो त्यसलाई दुःख, काम नलाग्ने भएको हुनाले। गन्ध ठोक्यो बिग्रियो, अहिले यहाँ छोइएको ठोक्यो बिग्रियो, हो यो बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै भएको हुनाले काम लाग्दैन। काम नलाग्ने भएको हुनाले दुःख, काम नलाग्ने भएको हुनाले अनित्य दुःख। अनि आफ्नो अधीनमा नभएको प्रष्ट हुँदै गएपछि अनि शरीरदेखि दिक्क हुँदै आयो, छुटकारा हुने इच्छा बल्ल हुन्छ। बल्ल त्यो बेलामा शरीरदेखि छुटकारा हुने इच्छा हुन्छ। सही परमार्थलाई देखेपछि, सही परमार्थलाई नदेखुन्जेल छुटकारा हुने इच्छा आजकल कसो कसोको छ। मलाई मनुष्य संसारमा बस्न पनि मन लाग्न छोडिसक्यो, रसी लिएर कता जाने हो, अनि जहर बोकेर कता जाने हो, मनुष्य संसारमा बस्न पनि छोडिसक्यो। हो त्यो चाहिँ ज्ञानको होइन, त्यो चाहिँ क्लेशको। के को हो? क्लेशको राज भन्छ। ज्ञानको राजमा त्यो छ त? ज्ञानको राजमा चाहिँ हो यो शरीरबाट त्यो मर्ने खालेलाई भनेको होइन, दुःखबाट छुटकारा। केबाट छुटकारा? हुन त ज्ञानले पनि दुःख हुन्छ, बाहिरको यो क्लेशले पनि दुःख हुन्छ। क्लेश दुःख चाहिँ मनुष्य संसारबाट छुटकारा हुन मन लाग्यो, अपाय संसार जान। कता हो? मनुष्य संसारबाट छुटकारा हुन मन लाग्यो, नरक जान, प्रेत जानको लागि त्यतापट्टि धेरै बल गर्न थाल्यो। यता ज्ञानको चाहिँ मनुष्य संसार मात्रै नभएर यो पञ्चखण्डको यो दुःख संसारबाट छुटकारा हुन मन लाग्यो, निर्माणतिर जान। कता जान? यो पञ्चखण्ड संसारबाट छुटकारा केले बनाउँछ त भन्दा ज्ञानले। मनुष्य संसारबाट छुटकारा केले बनाउँछ? रसीले। मनुष्य संसारबाट छुटकारा केले बनाउँछ? रसीले। अझ यो मिले भन्दा रसी भन्दाखेरि रक्सी पनि त्यसैमा छ पनि होला, त्यो भरे ओभर भयो भने त त्यसले पनि बनाउँछ कि बनाउन? कोही 24 घन्टा खाँदा खाँदै ओभर भएर छिट्टै अल्पायुमा मर्ने पनि हुन्छन्। र हो यो दुःख संसारबाट छुटकारा बनाउने चाहिँ ज्ञानले। दुःख संसारबाट छुटकारा बनाउने चाहिँ जब जति छ देख्ने सुन्ने गन्ध उत्पत्ति हुने खण्डहरू सबै अनित्य दुःख अनात्मा देख्दै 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 गएपछि यो शरीर केही काम नलाग्ने भन्ने थाहा भयो, काम नलाग्ने देखियो। यो शरीरले काम नलागेपछि अरू पनि देखिने सुनिने पनि केही पनि काम नलाग्ने भयो। आरमणीको काम नलागेपछि अरुण पनि काम लाग्दैन। अरुण भनेको देखिने वस्तु, सुनिने गन्ध, रस, स्पर्श, धम्म, यिनी सबै बाहिरी वस्तुहरू हो, तिनी सबै काम नलाग्ने भए, संसारै काम नलाग्ने भयो। संसारै काम नलाग्ने भयो। संसारमा काम लाग्ने के छ त भन्दा केही पनि छैन। न शरीर काम लाग्यो, न छोराछोरी काम लाग्यो, न परिवार, न धन, न सम्पत्ति, न गाडी, न सलान, न टिभी, सबै खल्लो भएपछि यो संसारमा काम छ त अब? सबै थोक त खल्लो भयो। अहिले रसिलो छ कि रसिलो छ कि रसिलो छ कि रसिलो छ कि भन्दाखेरि कुकुरले हड्डी चुस्दाखेरि भित्र त छ होला, आफ्नै यहाँ र्यालले गर्दा रसिलो रसिलो जस्तो छ, यस भित्र त छ, भाँडा बिचरा टोकेको छ, चबाएको छ हड्डीलाई, अब केही मिल्छ त? आफ्नै दाँत दुखेर खुन आइसक्यो, चबाउन छोड्दैन। भित्र छ कि छ कि छ किले बिचरा हड्डी खोल्न नसक्ने भए चाहिँ काम प्राणीहरू पनि छ कि छ कि छ कि भनेर यो संसार छोड्नै सक्दैनन्। छोड्न सक्छन् त? छ कि छ कि छ कि मात्रै छ, केही पनि छैन। जब विपश्यना ज्ञानले केही छैन भने प्रष्ट भएको छ, संसारमा बस्ने इच्छा पनि छैन। छ त? बल्ल सही छुटकारा चेतना हुन्छ, विमुक्ति चेतना, बल्ल त्यसरी सहीतिर छुटकारा हुने चेतना। सही देखे मात्रै, सही देखेन भने सही छुटकारा चेतना हुन्छ त? र कसरी चाहिँ सही देख्ने, कसरी सही छुटकारा हुने भन्ने चाहिँ पछि पछि फेरि आस्ते आस्ते भन्दै जाउँला। आज चाहिँ समय पनि अलिकति कटेर पनि गयो, समय पुरा भएको हुनाले आजको देशनालाई यही नै समाप्त गरौँ।